लागि एप्लाई गर्छौँ र ट्रायल पास गर्छौँ र जुन हामीले त्यो रसिद दिन्छ नि, अनि हाम्रो लाइसेन्स प्रिन्ट भयो कि भएन भन्ने हामीले थाहा पाउनको लागि लाइसेन्स तपाईँ हाम्रो लाइसेन्स प्रिन्ट भयो कि भएन, के हुँदैछ त्यो थाहा पाउनको लागि तपाईँहरूले म ल्यापटपबाट सिकाउन गइरहेको छु। सबभन्दा पहिला हाम्रो लाइसेन्स प्रिन्ट भएर हेर्नको लागि, भयो कि भएन हेर्नको लागि क्रोममा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएँ अनि सर्च गर्नुपर्ने हुन्छ। यो डिएम सर्च गरिसकेपछि यहाँ तपाईँहरूले यातायात व्यवस्था विभाग नेपाल भनेर देखाएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा नियमित छपाई हाल समय कार्यालयबाट पठाइसकेका सवारी चालक अनुमति पत्रहरू भन्ने देखाएको हुन्छ। तपाईँले पढ्न सक्नुहुन्छ। हामीले हाम्रो लाइसेन्स प्रिन्ट भयो कि भएन त्यो हेर्नको लागि यहाँ तपाईँहरूले सङ्गठन, विद्युतीय सेवा, सवारी चालक अनुपत्र, सवारी साधन, डाउनलोड, प्रकाशन, फोटो ग्यालरी यी सबै माथि देखाएको हुन्छ। तीमध्ये हामी सबै छोडेर यहाँ सवारी चालक अनुमति पत्र यहाँ जुन लेखिएको हुन्छ नि, त्यो क्रसलाई यसरी हामी थिच्ने। थिचिसकेपछि यहाँ तपाईँहरूले तिनवटा अप्सन पाउन सक्नुहुन्छ। सवारी चालक अनुमति पत्र खोजी, सवारी चालक अनुमति पत्र र अनलाइन सवारी चालक अनुमति पत्र। तपाईँहरूले सबभन्दा पहिला को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तल आएको यहाँ तपाईँको चालक परिचय पत्र खोज्नुहोस् भनेर यहाँ आएको हुन्छ। यहाँ नाम, यहाँ अङ्ग्रेजीमा नाम प्रविष्टि गर्नुहोस् भनिरहेछ र ड्राइभिङ लाइसेन्स नम्बर। तपाईँले आफ्नो रसिद जुन दिएको हुन्छ नि, त्यो रसिदमा जुन नाम लेखिएको हुन्छ हामीले त्यही नाम यहाँ भर्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स नम्बर त्यो रसिदकै माथि भागमा नै हुन्छ र त्यो यहाँ सबै फिल गर्नुपर्ने हुन्छ। आफ्नो नाम लेखेँ, प्रेषण मिति र शाखामा पठायो र टिप्पणी। यहाँ नाम आएको छ, प्रकार आएको छ, प्रेषण मिति आएको छ, शाखामा पठायो आएको छ र टिप्पणीहरू आएको छ। यहाँ मेरोमा के देखायो भने no data available in the table in table, जस्तो कि हाम्रो अहिले प्रिन्ट भएको छैन, हामीले बुझ्नुपर्ने हुन्छ। प्रिन्ट भइसकेपछि हाम्रो नाम आउँथ्यो, प्रकार आउँथ्यो, प्रेषण मिति आउँथ्यो र टिप्पणी आउँथ्यो। यहाँ सबै आएको हुन्थ्यो, तर हाम्रोमा आएको छैन। तपाईँहरूमा।